हिन्दू धर्ममा जस्तै सत्य, त्रेता, द्वापर, कली भन्छ। त्यसै क्रममा त्रेतायुगदेखि चाहिँ यसको विशेष महत्त्व बताएको छ। पौराणिक ग्रन्थहरू र वाल्मीकि रामायणको बालकाण्डमा पनि उल्लेख गरेको छ। हिजो त्रेतायुगमै एउटा ऋष्य शृङ्गी नामका ऋषिले यहाँ तपस्या गर्नुभएको। ऋष्य भनेको ऋषि र शृङ्गी भनेको एउटा सिंह पलाएको रहेछ। उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेको छ हिजोका पौराणिक ग्रन्थहरू र वाल्मीकि रामायणको बालकाण्ड पनि बताउँछ। उनै ऋष्य शृङ्ग ऋषिले यहाँ हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भन्छ। फेरि ऋष्य शृङ्ग ऋषि को रहेछ त भनेर हजुरले वाल्मीकि रामायणको बालकाण्ड पढ्नुभयो भने हिजो राजा दशरथलाई त्रेतायुगमा सन्तानहरू पुत्रहरू नभएर यही ऋष्य शृङ्ग ऋषिलाई अयोध्या लिएर गएर आचार्य बनाएर ठुलो पुत्रेष्टि यज्ञ लगाएर मात्र राम, लक्ष्मण, भरत, शत्रुघ्नको जन्म भएको भनेर वाल्मीकि रामायणको बालकाण्डले बताउँछ। त्यसपछि राम र लक्ष्मण यो क्षेत्रमा आउनुभएको, यत्रो ठुलो तपस्वी र यत्रो ठुलो गुरु गएर यज्ञ लगाएर पुत्रेष्टि बल्ल हामी जन्मेका रहेछौँ र गुरुको दर्शन गर्नुपर्छ, गुरु कस्तो ठाउँमा बसेर तपस्या गर्नुभएको छ र गुरुलाई केही गुरु दक्षिणा दिन सक्छौँ कि भनेर यो क्षेत्रमा आउँदा सबै ठिकै रहेछ र यहाँ पानीको समस्या रहेछ भनेर यहाँ तलतिर रामकुण्डको उत्पत्ति स्वयं राम भगवान्ले धनुष्बाणले निकालेर यहाँको गुरुलाई गुरु दक्षिणा दिएको र कुण्डको विशेषता चाहिँ बाह्रै महिना नसुक्ने र श्रावणमा मूलहरू पलाउँछ पहाडहरूमा, त्यतिखेर पनि त्यो कुण्ड भरिएर नजाने त्यसै विशेष प्रकारको कुण्ड हुनुहुन्छ। र यत्रो ठुलो टापु शिखर भन्नाले अहिले 2347 मिटर हाइट यसको मापन गरिएको छ समुद्र सतहबाट। र त्यसपछि कलियुगका स्वामीहरू पनि शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी, यदुकानन्द स्वामी लगायत हजारौँ योगीहरू आएर यहाँ तपस्या गरेर सिद्धि प्राप्त गरेको हुनाले तपोभूमि क्षेत्र बनेको छ। र शशिधर स्वामी र लक्ष्मीनारायण स्वामी हाम्रो छिमेकी जिल्ला अर्घाखाँचीको एउटा बामरुक भन्ने गाउँमा जन्मेर शशिधर स्वामीको जन्म 1804मा भएको र 1850देखि 1906सम्म यहीँ बसेर उहाँले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र शशिधर स्वामीले हामीले श्री श्री 108 जोसमणी सम्प्रदायका प्रवर्तक या प्रथम गुरु भनेर चिन्ने गर्छौँ भने उहाँ एउटा मरासिनी थर बताउँछ इतिहासले। त्यसपछि अर्घाखाँचीमै जन्मेर लक्ष्मी नारायण स्वामी आएको र उहाँ पनि 11 वर्षको अबाल ब्रह्मचारी भएर कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेर यो क्षेत्रमा नरसिंह अवतार लिनुभएको र नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, उतिखेर बाघ बन्न सक्ने, भालु बन्न सक्ने, सर्प बन्न सक्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेर नरसिंह अवतार लिएकै अवस्थामा नेपालमा राणाकाल छँदाखेरि जङ्गबहादुर राणालाई खबर पुगेर उनी भेट्न आएको यहाँ प्रत्यक्ष नरसिंह अवतार लिएको देखेपछि उहाँलाई महाप्रभुको उपाधि दिएको। त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर यदुकानन्द स्वामी आएको र यदुकानन्द स्वामीको जन्म 1950मा भएको। 1983देखि विक्रम सम्वत 2021 सालसम्म यहीँ बसेर उहाँले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेर अहिले जो मन्दिर हजुरले दर्शन गर्नुभयो, यिनी मन्दिर नेपालमा जुद्ध शमशेर राणाले शासन गरेको, काठमाडौँको कलङ्कीमा जन्मेर आएर तपस्या गरेको यदुकानन्द स्वामीले त्यही समयमा हाम्रो विक्रम सम्वतीको 1983मा यस मन्दिरको तामै तामाको छाना लगाइएको छ भने यहीँको स्थानीय तामा मन्दिर इतिहासमा उल्लेख गरिएको छ। यिनी मन्दिर अखण्ड यज्ञशाला भन्छ। अखण्ड भनेको त्यहाँभित्र आगो अग्नि कहिले ननिम्ने र अखण्ड दीप र अनेक प्रकारका शालिग्राम राखिएको। 2042 सालमा योगी नरहरिनाथ आएर एक महिनाको कोटी होम लगाएको ठाउँ र 2060 सालमा पण्डित नारायण पोखरेलज्यू आएर यस क्षेत्रमा यज्ञ लगाउनु भएको र एउटा तपोभूमि क्षेत्र भन्छ रेसुङ्गालाई, एउटा सिद्ध क्षेत्र भन्छ। सिद्ध भनेको शिवजीका रूप 84 रूप बताएको छ ग्रन्थले। त्यसमध्ये बाल सिद्ध शिवजीको विशेष पूजा हुने भएकोले साउनको महिनामा यहाँ एक महिना मेला लाग्छ, साउनको श्रावणी मेला। कार्तिकमा हरिबोधनी एकादशी, ठुला एकादशी मेला लाग्छ, वैशाख 1 गते मेला लाग्छ, शिवरात्रिको मेला लाग्ने भएको हुनाले यो क्षेत्र एउटा आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम भन्छ रेसुङ्गालाई। आध्यात्मिक भनेको योग ध्यान साधनाहरू गर्ने, धार्मिक भनेको मठ मन्दिरको दर्शन गर्ने, पर्यटक भनेको प्रकृतिसित रमाउने। अब यहाँ मात्र पाँचभन्दा 5 मिनट माथि गएपछि सिद्धको मन्दिरमा गइन्छ, शिवजीको मन्दिरमा। त्यहाँ नजिकै एउटा भ्यू टावर छ। त्यहाँ भ्यू टावरबाट हामी माथि चढ्यौँ भने नामी हिमालहरू गुर्जा, चुरेन, धौलागिरी, अन्नपूर्ण, मनास्लु, गणेश, बुद्ध लगायतका 28-30वटा हिमालको प्रत्यक्ष अवलोकन हुन्छ। र छिमेकी जिल्लाहरू छ हाम्रो 12वटा जिल्ला छ, पाल्पा, अर्घाखाँची, स्याङ्जा, प्युठान, पर्वत, रुकुम, रोल्पाहरू सबै देखिन्छ। त्यहाँबाट गोरखपुर, सुनौली पनि देखिन्छ भन्छ इतिहासमा लेखिएको छ। र फागुन, चैत, वैशाखमा यहाँ लालीगुराँसहरू फुल्छ, रातै हुन्छ जङ्गल भने पुस माघ फागुन अब हिउँ पर्ने गर्छ। पानी पऱ्यो भने अब पुस र माघमा हिउँ खस्छ, यहाँ 3 फुट जति हिउँ पर्ने गर्छ। अहिले भ्यू हेर्ने समय हो। अब वरिपरिका मौसम सफा हुने भएकोले फागुन यो आफ्नो असोज कार्तिक मङ्सिर भ्यू हेर्ने समय हो। त्यस कारणले यो क्षेत्र चाहिँ एउटा तपोभूमि, आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम मानिन्छ। धन्यवाद।
Thank you.
2000 कति?
सात। ल, हाम्रो चाहिँ यहाँको इतिहास पनि बुझियो। अब चाहिँ टावरतिर गइन्छ माथि।
अन्त गर्नु
राम्रो लाग्यो धौलागिरी हिमालहरू।
यो चाबी लिएर खोलेर चढेर बन्द गरेर आउनु होला है। कोही यस्तो टिकट ल्यायो भने मैले भन्छु लिन भनेर नदिनु होला न।
ल ल छोड्नु त,
यस्तो म लेख्छु कि
म त्यहाँ बाहिर गेटबाट
टिकटहरू भयो।
भिडियो त लेख्छु कि
हजुरको नाम?
मेरो कृष्ण पन्थी।
यहाँ कतिजना हुनुहुन्छ यो?
अहिले त यहाँ 4-5 जना छौँ। यहाँ तल बस्नुहुन्छ कोही तल मन्दिरमा, कोही यता
दिपक होइन
ए, मन्दिर माथि पनि हुनुहुन्छ एकजना।
माथि पनि मन्दिर हुनुहुन्छ।
तपाईँहरू 12 महिना चाहिँ बस्नुहुन्छ?
12 महिना बस्ने बाबु यहाँ अब हिउँ पर्दा पनि बस्नु पर्ने हुन्छ। भक्तहरू आउने जाने गर्नुहुन्छ।
यहाँ कतिजना आउँछ भक्तहरू? आउँछ राम्रै?
भक्तहरू आउनुहुन्छ 100, 150, 200, 300 या 500सम्म शनिबार छुट्टीको दिन राज्यको त्यसमा छुट्टै हुन्छ। अब मेला लाग्दाखेरिको छुट्टै हुन्छ।
ए
अरू समयमा अब 100, 200, 150, 200 डेली आउनुहुन्छ भक्तहरू। भनेपछि यसको पनि अध्ययन गर्नु होला, एउटा लेखेको छ यसपछि।
हुन्छ, धन्यवाद। ल, यो चाहिँ हामीले घर गएर पढ्नेछौँ अवश्य तपोभूमिको बारेमा। यो चाहिँ राधा कृष्ण मन्दिर। राधे राधे श्रीराम। ल, यहाँबाट ठ्याक्क भ्यू क्या दामी आइरह उहाँको। अब चाहिँ माथि टावरमा गइन्छ। ठिक छ, राम्रै व्यवस्था छ। हामी चाहिँ यहाँ बस्दै गइन्छ है, हाम्रो अचम्मको ठाउँ हो। ल, हाम्रो बस्ने चाहिँ खतरा थियो।
आउनु ढुङ्गै बनाएको ब्याग हेर्दा त
उ त्यहाँ कि ब्याग।
लाइट बाल्न
अब चाहिँ माथि टावरतिर हिँड्यौँ। अब टावरमा गइन्छ। आइज केटाहरू। तिमी त कस्तो लाग्यो इतिहास?
दामी। ल सिस्टममा यसो हालौँ, राखिदिनु।
ल, दिपकले ल्यापटप बोको, त्यसभित्र राख। ठिक छ। हल्का बिजुलीको कम भयो हामीलाई चाहिँ यार।
यहाँ
चिसो मौसमलाई तातो बनाऊ कि।
जाउँ।
ल, माथितिर लाग्दिउँ। आज चाहिँ पुरै बुझिन्छ हल्का। ल, यो यहाँ चाहिँ बनाउने मन साह्रै लाग्थ्यो मलाई नि। ढुङ्गा जम्मा गर्ने हो पहिला यार।
यो चाहिँ ढुङ्गा जम्मा गरेर भएको पुग्छ हो कि के भन्ने थियो गर।
म बनाउँछु र दिपकले बनाउनु है।
ल
पहिला म बनाउँछु।
सानो बनाए नि हुन्छ कि, धेरै ठुलो पर्दैन कि।
आइयो नजिक। यो ढलो भने चाहिँ अशुभ हुन्छ भन्ने सुन्दै गर। ल मेरो चाहिँ अड्ड्यो, सानो सानो बनाइदिएँ। अलि अगाडि आएको दिपेँ। मेरो त के
खिच्यो कि
ढलो भने अशुभ हुन्छ थाहा।
किन डल्ला र आए
ल हेरौँ,
कतिको चोखो रहेछ।
चोखै त आयो कतिको छ
यस्ता ढुङ्गा राखेर रिक्सको काम गरिदिएको कि। राम्रो यस्ता
भयो।
परिसरमा गुल्मी दरबार गाउँपालिका 6 सूर्य कालडाँडा बस्ने लिमबहादुर टनबहादुर निर्माण गरेको
यहाँ त म यहाँ त मेरो भिडियो भन्दा दामी आउनु म।
शिशिरधर स्वामी आश्रम, पशुपति मन्दिर, भोले बाबा मन्दिर, सानो रेसुङ्गा, गौड स्थल, सबुवा कुवा, रामकुवा, रेसुङ्गा यज्ञशाला, राधाकृष्ण मन्दिर, सिद्ध बाबा स्थल, रेसुङ्गा टावर, रेसुङ्गा मठ, विष्णुपुत्र शिवालय मन्दिर, गौशाला, राधाकृष्ण मन्दिर, प्रभु ठाकुर प्रसाद आश्रम, स्वामी सानो शिवालय, सीताराम मन्दिर।
10 सेकेन्ड अन्त।
भाइ।
भयो कि? भयो कि?
के मन्दिर रे? हेर त के ल यहाँ पनि ठ्याक्क बनाउने रहेछ। स्वागत छ। ओम नमः शिवाय। ल ल आइज। ल हामी चाहिँ आजको हाम्रो रेसुङ्गाको चाहिँ आजको दिन चाहिँ राम्रै भयो। यो चाहिँ दिपक भइहाल्यो। हामी चाहिँ तिनजना भएर आइथ्यौँ। हामी चाहिँ हिजो आइनो अस्ति हामी आएको चाहिँ 2 दिन भइसक्यो। अब आज पनि हामी सकेसम्म यो माथि तलतिर यो गौशाला, राम मन्दिर, रामसीता मन्दिरमा पनि सकेसम्म जाने कोसिस गर्छौँ।
गौशाला घुम्ने भन्ने कुरा
त्यही हो, भ्लगलाई इन्जोय गर्नु होला। यो चाहिँ एपिसोड यस्तै भयो। अब टावरमा जान बाँकी छ। यहाँ अब के के छ भित्रभित्रको रहस्यहरू खोज्ने कोसिस गर्छौँ सकेसम्म। त्यही हो, भ्लगलाई इन्जोय गर्नु होला।
हेर्दै गर्नु होला।
Let's see.